भएर उताबाट जाऊँ भनेको कि चप्पलै निस्किन। हिलो हिलो।
कस्तो भएको त?
खाना के हामीले त
त्यो लुगामा केही थियो र?
बोडीको लागि ड्याङ बनाउनु। यसको सिधा सिधा है बाबु, यसको सिधा सिधा। औषधि लिएर आऊ त, जाऊ त। कहाँ?
यता हो।
फेरि मिट्न
के गर्दा गर्दा के भयो भयो हेर्नु न, यस्तो पुरै के हो अब।
उठेर औषधि खानु।
यहाँ के भयो?
त्यो पातमा। हेलो, नमस्ते सबैजनालाई। आज म मेरै तर्फ के अरे उसबाट स्टाइलबाट मैले के अरे भिडियो गर्दैछु। मलाई केही पनि आउँदैन। सबैजनालाई नमस्कार। अरू के छ? आज मलाई भिडियो गराउन लाएर अनि मैले थोरै जान्दछु।
भन्नु भन्नु भन्नु।
उठा।
भन्नु छिटो।
उठा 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 उठा। आज यहाँ
के के गर्ने सबै कुरो भन्नु।
आज यहाँ यो बोडी लगाउने भनेर के अरे खन बाबु भनेछु। अनि फेरि यिनलाई पनि सन्चो छैन, बाबुलाई पनि सन्चो पनि छैन क्या सबै। फेरि पनि यति त खनिदेऊ त बाबु, नसके पनि भनेछु। यो खनेर बोडीहरू लगाउन छ तरकारीको लागि। अरू हामीले के के गर्छौँ सबै हजुरको माझमा देखाउँछौँ। ल, अब तिमीले भन।
सो मम्मीले बनाएको छ, सही हो कि छोराले भन्दा सही बनाउनुहुन्छ मम्मीले। अनि आज चाहिँ भिडियो चाहिँ मम्मीलाई नै स्टार्ट गर्न लगाएको है। अनि आज चाहिँ हामीले यो हो कि छान जुन हो यो बारीहरू सबै खन्ने भनेको, सबै त खन्न नभ्याइएला, तर पनि यो आज एउटा बारी मात्रै खन्ने। अनि के कस्तो हुन्छ सबै कुरो देखाउने भनेको छ। तर हल्का के भएको भएको पुरै शरीरमा चाहिँ के भएको भएको छ पुरै शरीरैभरि रातभरि सुत्न नसकेर राति नै औषधि गर्न जानुपर्छ कि भन्ने जस्तो भएको थियो। तर त्यस्तो केही पनि होइन, तर पनि खन्न त पर्यो। अनि मम्मीले चाहिँ मम्मी चाहिँ बोरी लाउने भन्नुभयो कि, अनि मैले यस्तो गर्न यही खन्न हो स्कुल जानु नलगाउन मलाई होइन। सो जाऊँ न त लाउनु हजुरले हो कि भिडियो समात्ने लाउनु। ल मैले कसरी भन्थेँ यता यस्तो ल अब यता हजुरले हो सही हो। आउनु चप्पल लाउन आउनु बोल्नु हजुर हजुर बोल्नु।
अब के म के बोल्ने के, खालि मलाई गर मम्मी भन्ने, मलाई केही आउँदैन। ल जाऊ खन, धेरै नकनाउ के,
आउँदैन भनेर
कनाएको कनाइ कनाएको कनाइ कनाएको कनाइ गरेर हुन्न। गर राम्रोसँग। यताबाट यताबाट त्यो उसबाट खन, त्यता क्या तलतिर होइन क्या, तलतिर भोलि पर्सितिर खनाम्ला। आज मैले बोडी लगाउँछु क्या यहाँ।
यहाँबाट। यहाँबाट।
अँ अलि त्यो राम्रोसँग खन न,
आउनु तलै
मन लाएर खन के, अलि जाँगेर चलाएर।
तलै आउनु भने।
यहाँ फेरि पहिरो गएर हिँड्ने बाटो पनि छैन, हेर्नुहोस्, उताबाटै घुमेर जानुपर्छ। त्यो भएर बाटो पनि छैन। यता आउँदैछु। खन
भन्नु न के।
ल खन, राम्रोसँग खन है।
भन्नु।
माटो त बा के अरे खन्न त कमल हो नि त बाबु, कमल छ खन्न त एकदम। मलाई फेरि ढाड दुख्छ, धेरै खन्न पनि सक्दिनँ, त्यही भएर। यसो गर है, हे भाँडा यता हेर त, उता नखन, उता फेरि त्यो पहिरो गएको ठाउँमा बनाउनु पर्छ। यहाँ यत्रो पहिरो गयो, अस्ति नै पनि देखाएको थियौँ हजुरहरूलाई हामीले। यहाँ फेरि चाहिँ पानी जम्मा भइगएको रहेछ कि, यहाँ चाहिँ पानी जम्मा भएर बाबुले खने खान्। मैले चाहिँ अब ड्याङ बनाउँदै ड्याङ बनाइदेऊ है,
पर्दैन।
बनाउने यो ड्याङ बनाएर पाउँछ बोडीको लागि ड्याङ बनाउनु।
बोडी लाउने हो। ड्याङ बनाउनु।
यसको सिधा सिधा है बाबु, यसको सिधा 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 खन्देऊ।
हिजो हामीले त्यहाँ यत्रो झार उखाल्यौँ, यत्रो लगायौँ, सबै तरकारीहरू लगाउनु पर्छ यी हेर्नुहोस्। त्यही भएर धेरै नकनाउ त। ल म खन्ने भए खन्छु।
चिरा सिकाएर नि त नि।
ल
खानु अहिले।
कमला त कमला छ नि, यहाँ लसुनहरू लगाएको एकदम मोलिलो छ। अब मोल राख्नै पर्दैन क्या यहाँ, एकदम मोलै मोल भएर धेरै मोल भएर पनि भाँसिँदो ऊ हुँदो रहेछ के
होला होला होला।
है। मोलै मोल छ, अनि त्यो बोडी लगाइदिए खाना हुन्छ भनेर। यसको सिधा खन्ने भनेको बाबु, यसको यहाँ र यता यता चाहिँ फेरि यता ढुङ्गा बालुवाहरू ल्याएर राख्न पऱ्यो भने यति यति जग्गालाई छोडिदिनु, यति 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 खनु भएछ है।
कसको? ए अनि मैले चाहिँ अब त डेली मम्मीलाई नै स्टार्ट गर्न लान्छु।
म जान्दिनँ के, म बोल्नै
मम्मीलाई नै भिडियो बना भन्छु, मम्मीलाई नै सब थोक गर्नु भन्छु। त्यसैले हो।
जान्दिनँ मैले।
सो यो सबै खनेर भ्यासी अहिले एकछिनमा भेट्छौँ है त हामी
ल राख,
है। यति खानेर भ्याम नि अनि भेट्छौँ है त के कस्तो गरिन्छ। उहाँले चाहिँ बोडी लाउने रे है त। सो हेलो एभ्री वान, अब काम त गरेकै गर्दा गर्दा के भयो भयो हेर्नु न यस्तो पुरै के हो अब
उठेर औषधि खान जानु पऱ्यो भनेको।
के भएको त नि
हेर्नु न सबै यस्तो भएर, खोइ माथि हेर त पुरै चालै चाला चालै चाला के भएको। छिटो जाऊ क्या औषधि खान, धेरै नकना के बाबु।
जिल्ला सिकाएर त नि के भयो भयो यस्तो छ्या।
गइहाल त, श्रीरामलाई बोलाउ त, तिमी दुइटा भएर जाऊ त।
यतरी जानु पर्ला नि,
म जाऊँ त
जानुहुन्छ के काम छ हजुरको?
घाँस काट्न क्या, त्यो श्रीराम र तिमी गयो अब त विजय सर पनि आउनुहुन्थ्यो।
के भयो यस्तो छ जतासुकै घोडातिर तिर सबै भयो।
खोइ कन्यातिर एलर्जी भयो कि
हिजो बाटो हुन्छ त नि यस्तो
हुन्छ भोलिदेखि। त्यो खाना के हामीले त
कस्तो भएको त नि। त्यो लुगामा केही थियो र
लुगामा त के हुने र।
चिरचिरी बनाएको नि छ।
जाऊ जाऊ जाऊ, त्यो पसिनै पसिना,
जाऊँ त यता समात्नु न, त्यत्रो भन
जाऊ त।
बोल्नु के
अब के भन्ने मैले, जाऊ जाऊ दबाई खानु भनिरहेको छु अनि भनेकै मान्दैनन्। झन् झन् गर्नु जाऊ, के अरे श्रीरामलाई बोलाउ त, म फोन गरौँ। नकनाउन झन् त्यहाँ म फोन गर्छु ल। ल यताबाट जाऊ न त, न त श्रीरामको घरतिर जान्छौ।
कता जाने त नि कता
ल्याउ त, म के फोन गर त, म भन्छु श्रीरामलाई लिएर जाऊ त बाबु भनेर। ल लौ त,
यता
हेर त कति भयो, औषधि लिएर आऊ त, जाऊ त। जाने भए मै जान्छु ल। हिँड, हिँड त नि, कपडा उतै लाम्ने जाने। ल समात त, म कपाल खोल्छु नि जाम्ला।
के भयो भयो त नि यस्तो अहिले भेट्छ एकछिन।
ल हामी अब बाबुलाई लिएर मैले के अरे चिसापानी दबाई खान लिएर जाँदैछु। अब त्यहाँ भएन भने के भन्नुहुन्छ डक्टरले, अनि पोखरातिर लैजान पर्ला, साह्रै नै भयो, चालै चाला चालै चाला उठ्यो, के भयो के भयो। अब म चिसापानी लिएर जान्छु डक्टरसित, के भन्नुहुन्छ है त। हिँड हिँड, अगाडि हिँड न, हिँड त छिटो, ढिलो भयो कि।
चिराएको
लिएर जानु लाग्यो। अब यो खेतै जानुपर्छ, रोडहरू जानु झर न तिमीले भन ल, म यसरी जान लाग्यो भन।
सो यस्तो लास्टै भयो कि यता हेर्नु न, कस्तो कस्तो कम दुःख खायो यसले। के भएको भएको एक्कासी के न के खाएको न के खाएको, जतासुकै अनुहारै बिगारिदिनु भएको नि यसले। जान लागेको छौँ के अरे, अब के भन्छ उसमा डक्टरले औषधि दियो भने चाहिँ ल्याउने, नत्र उ गर्ने। अहिले एकछिन राख्छु है।
ल हामी यहाँसम्म आइसक्यौँ। बाटो पनि साह्रै नै अप्ठ्यारो रहेछ। उताबाट रोडै गएको बाटो हुन्थ्यो, यता सिधा हुन्छ भनेर आयौँ। पुरै बाटो जति हिँड्ने बाटै त्यस्तो पनि। ल हेर्नुहोस्, बाटो यस्तो छ बाटो। ए ल म त लडेँ। ए गऱ्यो, खुट्टो गऱ्यो कि मेरो त।
किन बनाउनु पर्यो होला अनि?
मैले त्यो अरू उताबाट जाऊँ भनेको कि चप्पलै निस्किन। हिलो हिलो।
अब बनाउन दिएको, बनाउँछु भनेर दिएको।
मै लडेँ।
यस्तो गर्नुहुन्छ। यसो हेर्नु न, के अरे हरियाली भयो यता त। जता
मेरो हात ढिला भए तिमीले गर, नसकी नसकी भयो नि। बाटै छैन बाबु यहाँ त।
जतासुकै हरियाली भयो।
ओहो।
अब क्यारम त बाटो नभएपछि यस्तो हालतले जानु पर्यो।
अहिले लडेर आउनु होइन। ए म त हिँड्नु यस्तो नि।
तर एक्कासी के भएको भएको, हिजो म बल खेल्न गएँ होइन, उता बल खेल्न गएँ। बल खेल्दाखेरि हल्का चिलाइरहेको थियो उता जाँदाखेरि, अनि चिलाएपछि चाहिँ त्यति उ भएन, रातभरि सुत्न हल्का गाह्रै भयो। अनि रात पनि भिडियो बनाउन पाएन, तर यस्ता नि भिडियो बनाउन पर्ने होइन। अनि खनेपछि पनि खनेर भ्याएपछि त लास्टै हुन लाग्यो। अनि लास्टै भएपछि चाहिँ भिडियो कार्य गरा, अनि के मतलब लास्टै भएपछि त अब औषधि खान जानुपर्छ, यसरी बस्न भएन भनेर चाहिँ उ गरेपछि चाहिँ अहिले हिँड्न लागेको हामी चाहिँ। अनि के कस्तो हुन्छ सबै कुरो देखाउने नै छु। तर यस्तो गाह्रो हुँदो रहेछ चिलाउँदाखेरि, यस्तो चिलाउँदैन चिलाउँदैन भन्दा पनि कस्तो भयो भने अनुहारै भयो नि, अनुहारमै झ्याप्पै अनुहार हुँदाखेरि चाहिँ अनुहार लास्टै गाह्रो फिल गराउँदो रहेछ। केही छैन, अब हेरौँ। अब बोल्दा बोल्दा त मम्मी नै आउन सक्नु रहेछ। सो के कस्तो हुन्छ सबै कुरो वहीँ हस्पिटल गएर के भन्छन् सबै कुरो हजुरहरूलाई नै भन्छु है, अहिले राखेको। सो हामी चाहिँ अब घर फर्किनु लागेको। अनि उसको चाहिँ किन नदेखाएको भन्नु होला। सो जता पनि त्यही त हो नि, डक्टर अनि यस्तो कतै कतै गइयो भने मान्छेले भन्छ नि अनुहार नदेखाउनु होला मेरो भनेपछि त त्यहाँ बिग्रिगयो, त्यसैले नदेखाएको होइन। त्यहाँ के के गर्यो, अनि दबाईमा चाहिँ एउटा मलम अनि एउटा खाने औषधि दिएको छ। एउटा औषधि त उतै खाइसकेँ। अब हामी चाहिँ म र मम्मी भएर, मम्मी त अगाडि टुइँ टुइँ हिँड्नुहुन्छ के अरे, ए ऊ छैन है। अनि घर जान लागेको, घर गएर भेट्छु त। सो हामीले चाहिँ अब खाना खानुपर्ने हुन्छ। सो अब यहाँ हेर्नु है, अहिले देखिएन नि, हल्का राम्रो देखियो नि बल्ल। अहिले त लास्टै बुढो जस्तो पुरै के गालैभरि उदै उ भएर चाहिँ देख्नु भएको थियो होला है। अनि अब खानासाना खाएर औषधि त जुन ट्याब्लेट औषधि हुन्छ नि त्यो चाहिँ मैले त्यही टाइममा खाएको, उतै खाएको। अनि म अब त्यस्तो मलाई अहिले चाहिँ त्यस्तो फिल भएको छैन। भर्खर यहाँ मोबाइल हेरेको मान्छेले छिटो छिटो मैले भ्लग गरेको त मोबाइल सोबाइल बन्द सन्द।
औषधि लाउनु परेन।
सो अहिले चाहिँ मलाई त्यस्तो केही पनि भएन। अहिले त हल्का विषयको धेरै राम्रो राम्रो लागिरहेको छ। म बल पनि खेलेर आएको। अनि यहाँ चाहिँ मम्मीले के के बनाउनु भयो भने ए यस्तो तामा त्यो त म यहाँ हेर्दिनँ, मनै पर्दैन। के ओहो के को तरकारी मम्मी? यो चाहिँ चिप्ले भेन्टी नि हो होइन? खाम न त ल, खाम न त, भोक लागिसक्यो, लागेको भोक खाम।
ठिक भयो।
अँ के छिटो ल, छिटो अँ के भयो, छिटो भयो कि साँच्ची हो, ल खाम।
ठिक। दाल तर्काउनु
अब हामी चाहिँ खानासाना खानुपर्ने हुन्छ। तर बिहान देख्नु भने यति गाह्रो भइरहेको, पुरै बुढो जस्तो देखेको थिएँ मम्मीमा त, चाउरी परेको हो कि होइन? कस्तो कम त भएको थियो। ल मलाई
होइन पखन लिएर गएको
नलैजाऊँ लैजाऊँ, मेरो यस्तै स्टाइल हो।
होइन, पत्कियो के।
ए आउनु आउनु, अब ला अहिले एकछिन भेट्छु है, खाना खाना पसेपछि हजुरहरूको माझमा। अनि के कसो गरिन्छ अहिले एकछिन भेट्छु है त।
सो हामीले चाहिँ खाना ए छिटो लगाइदिनु न चिला।
त्यो लुगा लगाएको।
औषधि पनि देखाएन साँच्चै।
औषधि लिएर आउँछु त।
ल ल, आया कस्तो दुख्यो साँच्ची भने, दुखी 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 भयो। अहिले त हल्का थाक्थेँ, कस्तो भएको थियो नि, म चल्ने नसकेर साँच्ची कस्तो पो भएको थियो जतासुकै कस्तो त जिन्दगी यस्तै छ, झन्डै झन्। के कराएको त्यस्तो बाहिर त च्या गर्यो, बाहिर च्या गर्यो कि यहीँभित्र लाउने। ल यता बस्नु, यता यता। यो औषधि त यही हो है, यो मलम हो कि एक तरिका। अनि यो खाने औषधि, यो चाहिँ मैले खाइसकेँ कि अब खानुहुन्न कि यो। ल
भोलि भोलि जस्तो खाना खासी खाने। कता कता लगाइदिने हो त?
यता लाउनु न, यता चिला
सबै दल्न पर्छ। यो खुट्टाउँदैछ।
ल के ल दुलको बार्न पर्छ होइन न, यसले हुन्छ कि यो मोबाइल सर्नु सर्नु। हात देखाएर हेर्नु त, अहिले सिकाएको सिकाए सिकाए हात देखाउनु भयो फेरि।
कहाँ देखाएँ?
यस्तै
त्यो कहाँ हो?
ए त हो।
फेरि मिच्न हुन्न।
सो अब यो औषधि लगाएपछि के कस्तो हुन्छ भेटौँला है त हजुरहरूको माझमा है।
खोइ कहाँ हो, कहाँ कि खोइ।
हस् राख्छु। यहीँ कि यता यता पुरै है। यहाँ के भयो?
त्यो त पातमा राख, त्यो त न यतिकै राख। सोझो रहेछ, खुट्टामा रहेछ। खोइ यो त कन्नातिर।
भयो कस्तो भयो के के लगाइदिनु। सो
यता यता यता
कस्तो
यहाँ पनि थियो त पुरो रातै चिलायो पुरै।
बा धेरै नला बा बाई बाई। के गर्नु आजको दिन यस्तै भयो त नि। ठिकै छ, औषध सौषध लाएर त बसेँ, मेरो बिस्तार त यही के। कस्तो टाउको दुख्यो साँच्ची भनेको, यस्तो पोल्यो नि फेरि यता शरीर पुरै दुख्यो क्या। कस्तो मलाई लागेको थिएन कि यस्तोसम्म नि यति विधिसम्म गाह्रो हुन्छ, त्यो उस भएर यस्तोसम्म गाह्रो हुन्छ भन्ने मैले सोचेको थिइनँ होइन। एक्कासी खने, हिजोबाट बेलुकाबाटै त्यस्तो भएको थियो, अनि एक्कासी खने खनेर यता माथि आएको थियो, एक्कासी त्यस्तो भयो। अनि गर्नै सकिनँ कि केही पनि गर्न सकिनँ। धन्न खनेर त भ्याएँ नि, भ्याएर आएको त यस्तो गर्छु त यहाँ पुरै चालै चाला, यहाँ पुरै चालै चाला, अनि यता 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 सबैतिर कस्तो दुखिरहेको थियो क्या। अनि यस्तो शरीर दुख्यो नि। आजको दिन जस्तो नराम्रो दिन यति यति खराब, अब नराम्रो दिन होइन, दिन राम्रै हो, तर उसले गर्दाखेरि चाहिँ यस्तो बनाउँदो रहेछ भन्ने मलाई बुझ्न सकिनँ कि। त्यति विधि गाह्रो बनाउँदो रहेछ, यति विधि दुख्यो नि, टाउकोहरू फुट्ला जस्तो भएछ, पुरै शरीर दुखेर कस्तो भएको कि। अनि यहाँ चाहिँ मम्मीले कुँडो बसाल्नु रहेछ। मम्मी के गर्नु अह? भाँडा माझेको एक्लै मैले माझिदिउँ?
कसले माझ्छ
हजुर
कसले माझ्छ त नि मैले नमाझेर माझेर त अझै माझिसक्दैन।
माझिदिउँ मैले? ए बुवा चाहियो? ल ल ठिकै छ। र म चाहिँ अब मम्मीलाई सहयोग गर्छु भन्ने के गर्दिनँ, अनि फेरि ठोकियो। अनि यो क्या गर्दाखेरि त कस्तो होला, मम्मीलाई चाहिँ एकछिन त सहयोग गर्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि जिन्दगीमा कसैलाई पनि नहोस् कि यस्तो, जुन आज मलाई भयो नि, जुन मैले भोगेँ हो, त्यस्तो जिन्दगीमा कसैलाई पनि नभोस् भन्न चाहन्छु भगवान्, होइन? सो आजको लागि चाहिँ बाई बाई एभ्रिवान, फेरि नेक्स्ट भिडियो भेटौँला। के कस्तो लाग्यो भिडियो, नराम्रो लागे पनि कमेन्ट गर्नु होला, राम्रो लागे पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि बाई बाई एभ्रिवान, जय नेपाल, फेरि नेक्स्ट भिडियो भेट्छु है त, हस्।